सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। सदा चाहिँ नयाँ नयाँ भिडियो ल्याउने क्रममा दर्शकवृन्दहरू आज हामीले हजुरहरूलाई समसामयिक विषयमा लिएर आएका छौँ। एक नम्बरमा रहेको छ सुदूरपश्चिम प्रदेशलाई साक्षर प्रदेश घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 12 गते। प्रदेशको 9वटै जिल्ला रहेका 15 देखि 60 वर्ष उमेर समूहको जनसङ्ख्याको साक्षरता दर 96.19% रहेको तथ्याङ्कको आधारमा सुदूरपश्चिम प्रदेश सरकारले साक्षर प्रदेश घोषणा गरेको। प्रदेशका 9वटै जिल्लालाई यसअघि विभिन्न समयमा साक्षर जिल्ला घोषणा गरिसकिएको। लक्षित उमेर समूह जनसङ्ख्या मध्ये 95% भन्दा बढी साक्षर भए साक्षर घोषणा गर्न सकिने प्रावधान छ। सबैभन्दा धेरै साक्षरता दर्शकवृन्दहरू यहाँबाट देख्न सक्नुहुन्छ बाजुरा जिल्ला रहेको छ, जुन रहेको छ 97.31%। त्यसैगरी डोटी 96.55%, बैतडी 96.53%, कञ्चनपुर 96.21%, कैलाली 96.20%, डडेलधुरा 96.8%, बझाङ 95.60%, अछाम 95.55%, दार्चुला 95.40% रहेको छ। सबैभन्दा धेरै साक्षरता रहेको जिल्ला बाजुरा मानिन्छ यस आँकडा अनुसार र त्यसैगरी एकदमै कम भनेको दार्चुला, जस सबैले तर 95% भन्दा धेरै साक्षर ल्याउनु भएको छ। यसरी हामीले यो डाटाबाट हेर्न सक्दछौँ। त्यसैगरी प्रश्न नम्बर 2, यस वर्ष 2082 को मदन भण्डारी राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? वातावरण संरक्षण अभियन्ता एवं पर्यटन व्यवसायी आङ छिरिङ शेर्पालाई प्रदान गरियो। शेर्पा विगत लामो समयदेखि जलवायु परिवर्तनप्रति चेतना अभिवृद्धिमा सक्रिय रहँदै आउनुभएको। उहाँले सगरमाथा आधार शिविरबाट मानव मलमूत्र व्यवस्थापनको लागि ब्याग प्रविधि प्रयोग गरी हिमाल सफाई अभियानमा संलग्न हुनुभएको। त्यसैगरी प्रश्न नम्बर 3, गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? कवि मन्जुल मेघराज शर्मा नेपाल हुनुहुन्छ। त्यसैगरी 4 नम्बरमा राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मानित हुने कृषक को को हुनुहुन्छ? कोशी प्रदेशबाट सुरेश कुमार मेहता र रमेश शाह, मधेस प्रदेशबाट भरत कुमार यादव र हिराबहादुर थापा मगर, बागमती प्रदेशबाट चेत प्रसाद ढकाल र दयाराम मसामसी, गण्डकी प्रदेशबाट छिरिङ ढोङ गुरुङ र बाटुली तिवारी, लुम्बिनी प्रदेशबाट जयपाल मौर्य र सुभाष कुर्मी, कर्णाली प्रदेशबाट गोविन्द ओली र भरतनाथ योगी, सुदूरपश्चिम प्रदेशबाट प्रेम प्रसाद जोशी र लोकबहादुर थापा। प्रत्येक प्रदेशबाट 2 जना कृषकको दरले कृषि व्यवसायमा उत्कृष्ट कार्य गरी छनौटमा परेका 14 किसानलाई राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पुरस्कृत गरिएको। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 अनुसार पुरस्कृत गरिएको। पुरस्कार राशि जनै 2 लाख रुपियाँ रहेको। प्रश्न नम्बर 5, मध्य प्रदेशको सदरमुकाम जनकपुर प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 असार 10 र 11 गते। उद्घाटन मुख्यमन्त्री सतीश कुमार सिंह, आयोजक जनकपुर धाम। 10 बुँदे घोषणापत्र जारी गर्दै प्रथम राष्ट्रिय शिक्षा सम्मेलन 2082 सम्पन्न भएको। सो सम्मेलन शिक्षा तथा सांस्कृतिक मन्त्रालय मध्य प्रदेशको आयोजनामा भएको सम्मेलनमा मधेस, गण्डकी, बागमती प्रदेशसहित शिक्षा क्षेत्रका विज्ञ, प्राध्यापक र सरकारवालाको सहभागिता रहेको। प्रश्न नम्बर 6, एक पालिका एक खेल मैदान सुरु गर्ने प्रदेश कुन हो? यो रहेको छ लुम्बिनी प्रदेश। प्रश्न नम्बर 7, जुम्लाको सिजा गाउँपालिका पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2082 असार 9 गते। गाउँपालिका स्वास्थ्य संस्था पोषण मैत्री घोषित भएसँगै गाउँपालिकालाई नै पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा गरिएको। प्रश्न नम्बर 8, नेपाल सरकारले राष्ट्रिय खेलकुद नीति 2082 कहिले स्वीकृत गरेको हो? विक्रम सम्वत 2082 असार 9 गते राष्ट्रिय खेलकुद नीति स्वीकृति गरेको हो। प्रश्न नम्बर 9, विकासका लागि वित्तपोषण फाइनान्सिङ फर डेभलपमेन्ट सम्बन्धी चौथो राष्ट्रिय सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली कहिले स्पेन प्रस्थान गर्नुभएको? विक्रम सम्वत 2082 असार 14 गते, स्वदेश फिर्ती असार 20 गते भन्ने जानकारी रहेको छ। संयुक्त राष्ट्रसङ्घद्वारा आयोजित सो सम्मेलन स्पेनको सेभिला सहरमा सन् 2025 जुन 30 र जुलाई 3 सम्मका लागि तय गरिएको।
स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेज र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको निमन्त्रणा प्रधानमन्त्री ओलीको स्पेन भ्रमण तय भएको परराष्ट्र मन्त्रालयले जनाएको। अति कम विकसित देशको ग्लोबल कोअर्डिनेसन ब्युरोको अध्यक्ष हैसियतमा प्रधानमन्त्री ओलीले सम्मेलनलाई सम्बोधन जुन 30 मा गर्नुभएको हो। जुन 31 मा प्रधानमन्त्री ओलीले अल्प विकसित मुलुकको उच्चस्तरीय बैठकको अध्यक्ष समेत गर्नुभएको हो। प्रश्न नम्बर 10, राष्ट्रिय धान दिवस कहिले मनाइन्छ? यो रहेको छ असार 15 गते। विक्रम सम्वत 2082 को 22औं को नारा धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता। नेपालमा धान समुद्र सतहबाट 60 मिटर उचाइदेखि 3050 मिटर उचाइसम्म खेती गरिने। मुलुकमा लगभग 14,20,000 हेक्टरमा धान खेती गर्न गरिएको र 59,55,000 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको छ। प्रश्न नम्बर 11, संघीय निजामती सेवा विधेयक प्रतिनिधि सभाबाट कहिले पारित भएको हो? संघीय निजामती विधेयक विक्रम सम्वत 2082 असार 15 गते। असार 15 गते संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको प्रस्तावमा विधेयक सभाले बहुमतले पारित भएको। पारित विधेयक अनुसार अब निजामती सेवामा श्रेणी र तहगत दुवै व्यवस्था प्रचलनमा आउने। सेवा प्रवेशको उमेरका पुरुषका लागि 35 वर्ष यथावत र महिलाका लागि 39 वर्ष बनाइएको। अवकाश उमेर हद 58 वर्षबाट 60 वर्ष पुर्याइएको। अवकाशको व्यवस्था वार्षिक रूपमा क्रमशः लागू हुने व्यवस्था गरिएको। शाखा अधिकृतको खुल्ला प्रतिस्पर्धा 60% कायम गरिएको। नायब सुब्बाको खुल्ला प्रतिस्पर्धा हटाइएको। 13औं तहको विशिष्ट श्रेणीको पदका रूपमा अतिरिक्त सचिवको व्यवस्था गरिएको। स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत र प्रदेश मन्त्रालय सचिव संघीय निजामतीकै कर्मचारी हुने व्यवस्था गरिएको, तर 10 वर्षसम्म मात्र संघको कर्मचारी खटाउने व्यवस्था गरिएको। निजामती सेवाको उच्च पद मुख्य सचिव कार्यकाल अब 2 वर्ष हुने, अहिले 3 वर्ष कायम छ। यस्तै सचिवको कार्यकाल 5 वर्षबाट 4 वर्ष बनाइएको। यो व्यवस्था हाल कार्यरतका हकमा लागू हुने छैन, तर अवकाशका लागि बढाइएको उमेर भने सबैका लागि लागू हुनेछ। निजामती सेवाबाट अवकाश वा राजीनामा दिएमा कर्मचारीले अब 2 वर्षमा कुनै सरकारी वा संवैधानिक नियुक्ति लिन नपाउने प्रावधान। संघीय संसदका दुवै सदनबाट विधेयक पारित भई प्रमाणीकरण भएपछि अन्तर प्रदेश सरुवाको बाटो खुल्ने। दुवै प्रदेशका मन्त्री परिषदको सहमतिमा अन्तर प्रदेश र अन्तर स्थानीय तहको सरुवा खुल्ला गरिएको। प्रदेश लोकसेवा आयोग मार्फत पदपूर्तिमा भएको पदमा पनि 10 वर्षपछि अन्यन्त्र सरुवा हुने व्यवस्था गरिएको। निजामती कर्मचारीको ट्रेड युनियन सम्बन्धी व्यवस्था यथावत राखिएको। प्रश्न नम्बर 12, विश्वको 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? दावा याङजुम शेर्पा दोलखा जिल्लाबाट हुनुहुन्छ, उहाँले आरोहण गर्नुभएको थियो। त्यस्तै गरी प्रश्न number 13, South Asian Travel Award SATA 2024 को भिजिटर्स चोइस अवार्ड अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? त्यसै गरी श्रीलङ्का एयरलाइन्स रहेको छ। प्रश्न नम्बर 14, बेसी सहरदेखि हिमाली जिल्ला मनाङसम्म पुग्ने गरी सञ्चालनमा ल्याएका वैकल्पिक पदमार्गलाई के नामाकरण गरिएको छ? यसलाई रहेको छ लालुपाते पदमार्ग। त्यसै गरी प्रश्न नम्बर 15, नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरिएको हो? विक्रम सम्वत 2080 चैत्र 18 गते। प्रश्न नम्बर 16, संयुक्त राष्ट्रसङ्घीय कृषि तथा खाद्य सङ्गठन एफओले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो? टेलिप्लान्ट डाक्टर सन् 2024 फेब्रुअरीमा ल्याएको हो। प्रश्न नम्बर 17, सङ्गीत क्षेत्र विश्वकै प्रतिष्ठान ग्रामी अवार्ड लगातार 4 पटकसम्म album of the year award हात पर्न सफल गायिका को हुन्? अमेरिकी गायिका टेलर स्विफ्ट। प्रश्न नम्बर 18, 2078 को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? 151 जना प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र कम भएको प्रदेश बागमती रहेको। प्रश्न नम्बर 19, कुनै पनि प्राणी तथा वनस्पतिको आनुवंशिक गुण बोक्ने शरीरको सबभन्दा सानो एकाइलाई के भनिन्छ? वंशाणु अथवा त्यसलाई के भनिन्छ? जीन। प्रश्न नम्बर 20, कवि क्षेत्र प्रताप अधिकारीको सम्झनामा स्थापित क्षेत्र प्रताप स्मृति साहित्य पुरस्कार कसलाई प्रदान गरियो? वरिष्ठ साहित्यकार सरुभक्त। प्रश्न नम्बर 21, हङकङ साहित्य साझा श्रृङ्खला पुरस्कार तथा सम्मान 2025बाट सम्मानित स्रष्टा को हुन्? कवि तथा प्राज्ञ शशि लुम्बु। सम्मानको राशि रु 55,505 रुपियाँ रहेको। त्यसैगरी अरू जानकारी छ, अरू थुप्रै जानकारीमा 1 नम्बरमा सम्पत्ति शुद्धिकरण नियन्त्रण किन आवश्यक छ? सम्पत्ति शुद्धिकरणले मुलुकको आर्थिक विकासमा पार्ने प्रभावबारे चर्चा गर्नुहोस्। सम्पत्ति शुद्धिकरण एक वित्तीय अपराध हो। यसले समाज र अर्थतन्त्रलाई गलत दिशातर्फ निर्देशित गर्छ र अन्तर्राष्ट्रिय स्तरमा मुलुकको सम्मान र मर्यादामा आँच पुर्याउँछ। देखाएका आधार र कारणबाट यसको नियन्त्रण गर्नु आवश्यक देखिन्छ। मुलुकको वित्तीय संस्था र वित्तीय प्रणालीको प्रतिको विश्वासलाई बचाई वित्तीय स्थिरता कायम राख्न राजस्व छली, भ्रष्टाचार, ठगी, आतंकवाद, तस्करी जस्ता गम्भीर अपराधलाई सहयोग गर्ने अदृश्य सञ्चालन र गतिविधिलाई नियन्त्रण गर्ने। सम्पत्ति शुद्धिकरणका कारण आतंकवादी क्रियाकलाप र राष्ट्रिय सुरक्षामा खतरा हुने अन्य गतिविधिलाई प्रोत्साहन पुग्ने गरी वित्तीय लगानी रोक्न। सम्पत्ति शुद्धिकरणका संलग्न व्यवसायले अवैध लाभका आधारमा सस्तो मूल्य वा बढी प्रतिफल प्रदान गरी वैध व्यवसायीसँग अस्वस्थ प्रतिस्पर्धा गर्न सक्ने हुँदा यसलाई नियन्त्रण गरी बजारमा स्वच्छ प्रतिस्पर्धा प्रवर्धन गर्न। समाजलाई हानि पुर्याउने मानव तस्करी, लागू पदार्थ ओसार पसार, भ्रष्टाचार जस्ता आपराधिक कार्यलाई निरुत्साहित गर्नका लागि त्यस्ता आपराधिक कार्यबाट हुने आम्दानी वैध बनाउन नसकिने अवस्था सिर्जना गर्न। अवैध धन सम्पत्तिको प्रयोगबाट लोकतन्त्र र राजनीतिलाई विकृति हुन नदिन। मुलुकलाई अवैध धनको सुरक्षित आश्रयस्थल हुन नदिई अन्तर्राष्ट्रिय स्तरमा राष्ट्रिय सम्मान र मर्यादा बचाई राख्न। विश्वव्यापी रूपमा शान्ति, अहिंसा र मानवीय मूल्य मान्यता प्रवर्धन गर्न। सम्पत्ति शुद्धिकरणले मुलुकको आर्थिक विकासमा पार्ने प्रभाव। सम्पत्ति शुद्धिकरणले मुलुकको वित्तीय प्रणाली, बजार प्रतिस्पर्धा, लगानी, बाहिरी सहयोग, बाहिरी व्यापार, न्याय र कानुन प्रणाली, राष्ट्रिय सुरक्षा लगायतका पक्षमा नकारात्मक असर पारी मुलुकको आर्थिक वृद्धि र विकास प्रक्रियालाई प्रभावित तुल्याउँछ। यो विषयलाई देहायक बमोजिम उल्लेख गरिएको छ। मुलुकभित्र रहेका बैंक तथा वित्तीय संस्थाप्रतिको विश्वसनीयता कमजोर भई मुलुक समग्र वित्तीय प्रणाली नै धराशायी हुन सक्छ। मुलुकको आर्थिक तथ्याङ्कलाई विकृति पारी गलत नीति चयन हुने जोखिम बढाउँछ। सरकारले प्राप्त गर्ने राजस्व घुम्दै जान्छ। सरकारले प्राप्त गर्ने वैदेशिक सहायता अवरुद्ध हुने सम्भावना रहन्छ। वैदेशिक व्यापार र प्रभावित भई मुलुकको आर्थिक वृद्धिलाई असर पुर्याउँछ। आफ्नो नागरिकमाथि विदेशी मुलुकका कडा निगरानी हुने तथा रेमिटेन्स प्राप्तिमा कमी हुन सक्छ। सम्भावित जोखिमका कारण विदेशी लगानी निरुत्साहित हुने सम्भावना रहन्छ। आम्दानी र सम्पत्तिको असमानता बढाउँछ। अपराध तथा भ्रष्टाचारलाई प्रोत्साहन गर्छ। यसको नियन्त्रण कडा नियमन आवश्यक पर्ने हुँदा सरकारको सञ्चालन खर्च, समय र ऊर्जा लगायतको नियमन लागत वृद्धि हुन्छ। अवैध आम्दानीले बजार प्रतिस्पर्धा विकृत बनाई स्वच्छ व्यवसायिक क्रियाकलाप गर्नेहरूलाई मर्का पुर्याउँछ। मुलुकको कानुनी प्रणाली कमजोर बनाउँछ। आतंकवादी क्रियाकलापमा हुने वित्तीय लगानीलाई अनि प्रोत्साहित गरी समाजलाई अस्थिर र अशान्त बनाउँछ। अन्त्यमा सम्पत्ति शुद्धिकरणले निश्चित वर्ग र व्यक्तिलाई विशेषलाई आर्थिक रूपमा सबल बनाउँदै राज्य र अधिकांश नागरिकको अहित गर्छ। समाज, राष्ट्र र समग्र विश्वलाई नै अशान्त र अस्थिर बनाउने समेत यसले सहयोग गर्छ। मुलुकले आर्थिक समृद्धि र स्थायित्वको लागि यसको नियन्त्रण जरुरी छ। यसका लागि बलियो कानुनी व्यवस्था, प्रभावकारी कार्यान्वयन तथा अन्तर्राष्ट्रिय समन्वय र सहकार्य आवश्यक पर्छ। 2 मा रहेको छ बेरुजी वर्गीकरणका सम्बन्धमा नेपालको प्रचलित कानुनमा रहेका व्यवस्था उल्लेख गर्दै बेरुजीका प्रकारबारे प्रकाश पार्नुहोस्। लेखा परीक्षणका क्रममा देखिएका बेरुजीलाई सोको प्रकृति अनुसार भिन्न भिन्न वर्गमा छुट्याउने कार्यलाई बेरुजु वर्गीकरण भनिन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा बेरुजुलाई असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की बेरुजु गरी मुख्य 3 समूहमा वर्गीकरण गरिएको पाइन्छ। बेरुजु वर्गीकरणमा निर्देशिका 2076 बमोजिम बेरुजुलाई मूलत सैद्धान्तिक र लगती गरी दुई भागमा वर्गीकरण गरिन्छ। लगती बेरुजुलाई देहाय बमोजिम वर्गीकरण गरिन्छ। असुल उपर गर्नुपर्ने, अनियमितता भएको, गमा प्रमाण कागजात पेश नभएको, घमा जिम्मेवारी नसारेको, पेस्की, बाँकी, कर्मचारी पेस्की र अन्य पेस्की बेरुजुका प्रकारहरू। उत्तरदायित्व ऐन 2076 मा बेरुजुलाई असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने र पेस्की बेरुजु गरी मुख्य 3 समूहमा वर्गीकरण गरेको पाइन्छ।
बेरुजु वर्गीकरण निर्देशिका 2076 बमोजिम बेरुजुलाई मूलत सैद्धान्तिक र लगती गरी दुई भागमा वर्गीकरण गरिन्छ। लगती बेरुजुलाई देखाएको बमोजिम वर्गीकरण गरिन्छ। क असुल उपर गर्नुपर्ने, ख अनियमित भएको, ग प्रमाण कागजात पेश नभएको, घ जिम्मेवारी नसारेको, अङ्ग पेशकी बाँकी, कर्मचारीको पेशकी र अन्य पेशकी। बेरुजुका प्रकारहरू। क सैद्धान्तिक बेरुजु। रकमको लगत नरहने बेरुजुलाई सैद्धान्तिक बेरुजु भनिन्छ। यस्तो बेरुजु मूलत प्रणालीगत सुधार गर्ने वा उपयुक्त नीति निर्माण गर्ने वा व्यवस्थापन सुधार गर्ने औलाउने गरिन्छ। यस प्रकारको बेरुजुको रकम बेहोराको उल्लेख हुन सक्छ, तर लगत महलमा रकम समावेश गरिँदैन। सैद्धान्तिक बेरुजुमा औलाएका विषयलाई समयमै सुधार गर्नुपर्ने अनि सुधार नगरिएमा आर्थिक अनुशासन र कार्यालयको व्यवस्थापकीय पक्ष कमजोर भई जटिल स्थिरता सिर्जना हुन सक्छ। ख लगती बेरुजु। लेखा परीक्षण प्रतिवेदन बेरुजु महलमा रकम उल्लेख भएको बेरुजुलाई लगती बेरुजु भनिन्छ। सार्वजनिक निकायको त्रुटि वा कमजोरीका कारण कैफियत देखिएमा बेहोराको सम्बन्ध पर्याप्त र उचित प्रमाणसहित रकम किटान गरी लगती बेरुजु कायम गरिन्छ। लगती बेरुजु अन्तर्गत पर्ने बेरुजुका प्रकारलाई देहायक बमोजिम उल्लेख गरिएको छ। अ असुल गर्नुपर्ने एउटा प्रचलित कानुन वा प्रमाण कागजातबाट पुष्टि हुने भन्दा कम असुली गरेको, असुल गरे भन्दा कम आम्दानी बाँधेको वा असुल गरे भन्दा कम रकम दाखिला गरेको वा सम्झौता वा कानुन बमोजिम पाउने भन्दा बढी भुक्तानी दिएको, जिम्मेवार व्यक्तिका कारण हिनामिना वा हानि नोक्सानी पारेको रकम किटान गरिएको बेहोरा बेरुजुलाई असुल गर्नुपर्ने बेरुजुमा वर्गीकरण गरिन्छ। यस प्रकारको बेरुजु नेपाल सरकारको राजस्व वा बेरुजु खातामा रकम दाखिला गरी जिम्मेवार व्यक्तिले बेरुजु फर्च्यौट गरेको प्रमाण पेश गरेपछि मात्र सम्परीक्षणबाट लगत कट्टा हुने गर्छ। आ अनियमित भएको। कानुनद्वारा निर्धारित प्रक्रिया रीत अङ्ग पूरा नगरी गरेको कारोबार सम्बन्धमा दर्शाएका बेहोराहरू अनियमित भएको बेरुजु अन्तर्गत पर्छन्। सामान्यतः लेखा उत्तरदायी अधिकृतको निर्णयबाट नियमित गरी फर्च्यौट गरेको प्रमाण पेश गरेपछि यस प्रकारका बेरुजुलाई सम्परीक्षणबाट लगत कट्टा गर्न सकिन्छ। यी प्रमाण कागजात पेश नभएको कारोबारलाई पुष्टि गर्न प्रचलित कानुनले तोके बमोजिम प्रमाण कागजातहरू भरपाई अभिलेख नराखेको बेहोरा दर्शाइएका बेरुजुहरू यस अन्तर्गत पर्छन्। सामान्यतया लेखा परीक्षणबाट प्रमाण नपुग भएका वा माग भएका कागजात प्रस्तुत नभएका भनी कायम भएको बेरुजु प्रमाण कागजातको आधारमा अधिकार प्राप्त अधिकारीले फर्च्यौट गरेको र प्रमाण पेश गरेपछि मात्र सम्परीक्षणबाट लगत कट्टा गर्न सकिन्छ। यी जिम्मेवारी नसारेको। नियमअनुसार आगामी वर्षलाई जिम्मेवारी सार्नुपर्ने बैंक नगदी, जिन्सी बक्यौता, राजस्व लगत, धरौटी जिम्मेवारी नसारेको वा घटी जिम्मेवारी सारेको बेहोरा यस अन्तर्गत पर्छन्। लेखा परीक्षणमा जिम्मेवारी नसारेको भनी औलाएका रकम कलमको जिम्मेवारी सारी सम्बन्धित अभिलेख कागजात असर पर्ने सबै कागजात र अद्यावधिक गरेको प्रमाण कागजातको आधारमा अधिकार प्राप्त अधिकारीबाट फर्च्यौट गरेको प्रमाण पेश गरेपछि यस प्रकारको बेरुजु लगत कट्टा गर्न सकिन्छ। शेष धर्ना नलिएको। एक निकायले अर्को निकायलाई सापटी दिएको वा एक बजेट शीर्षकबाट अर्को बजेट उपशीर्षकमा सापटी दिएको रकम फिर्ता नभएको, वैदेशिक स्रोतबाट बेहोरिने गरी खर्च भएको, आर्थिक वर्षको अन्त्यसम्म शोध भर्ना नलिएको बेहोरा शोध भर्ना नलिएको बेरुजु वर्गीकरण अन्तर्गत पर्दछन्। सापट्टि फिर्ता लिएको वा शोध भर्ना भएको प्रमाण कागजातका आधारमा अधिकार प्राप्त अधिकारीबाट फर्च्यौट भएको प्रमाण पेश गरेपछि मात्र सम्परीक्षणबाट यस प्रकारको बेरुजु लगत कट्टा गर्न सकिन्छ। सामान्यतया वैदेशिक स्रोततर्फको शोध भर्ना नलिएको रकमलाई लगती बेरुजु कायम नगरी गरिएमा यस्तो बेरुजु लाग्ने गर्दछ। ऊ पेशकी बाँकी। कर्मचारी, अन्य पदाधिकारी वा सङ्घ संस्था वा व्यक्ति विशेषलाई दिएको पेशकी आर्थिक वर्षको अन्त्यसम्म फर्च्यौट नभएको बेहोरा पेशकी बाँकी बेरुजुको वर्गीकरण गरिन्छ। म्याद नागेको वा ननागेको तथा संस्थागत र व्यक्तिगत गरी पेशकी बेरुजुको अभिलेख राखिन्छ। अन्त्यमा सार्वजनिक निकायको त्रुटि र कमजोरीका कारण सिर्जना हुने कैफियत बेहोरालाई प्रतिवेदन गर्ने कार्यमा एक रूपमा ल्याउन बेरुजु वर्गीकरणले सहयोग गर्छ। सैद्धान्तिक बेरुजुलाई व्यवस्था गर्ने परिपाटीले वर्षेनी बेरुजुको आकार बढ्दै गएको तिथो यथार्थ हामीसँग छ। लेखा परीक्षणमा प्रतिवेदन औलाएको बेरुजुलाई समयमै फर्स्यौट तथा सम्परीक्षण गरी आर्थिक सुशासन कायम गर्न सम्बन्ध सबै पक्षको अग्रसरता आवश्यकता छ। 3 नम्बरमा रहेको छ आन्तरिक लेखा परीक्षण गर्दा आन्तरिक लेखा परीक्षण जाँच गर्नुपर्ने भनी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा उल्लेख भएका विषय के के हुन् लेख्नुहोस्। कार्यालयको कार्य सम्पादनसँग सम्बन्धित कानुन व्यवस्थापिका अभ्यास लेखा तथा अन्य कारोबार र सोसँग सम्बन्धित कागजात एवं कार्य प्रक्रियाको जाँच परीक्षण विश्लेषण साथै आन्तरिक नियन्त्रण प्रणालीका समग्र मूल्याङ्कन गरी प्रतिवेदन गर्न कार्य आन्तरिक लेखा परीक्षण हो। यो कार्य सरकार मातहतका निकायबाट सम्पन्न गरिन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावलीमा उल्लेख भए बमोजिम आन्तरिक लेखा परीक्षण गर्दा देखाएका कुराको जाँच गर्नुपर्छ। कार्यालयमा हुने विनियोजन, राजस्व धरौटी, सम्पत्ति वा अन्य सरकारी कोषको आम्दानी, खर्च र त्यसले लेखाङ्कन प्रचलित कानुनद्वारा निर्धारित प्रक्रिया अनुरूप भए वा नभएको, कार्यालयको वित्तीय साधनको उपयोग मितव्ययी तरिकाले दक्षतापूर्वक प्रभावकारी रूपमा भए वा नभएको, तोकेको समयमा पेस्की फर्स्यौट भए वा नभएको र फर्स्यौट हुने बाँकी पेस्की रहे वा नरहेको, कार्यालय स्वीकृति वार्षिक कार्यक्रम अनुरूप लक्ष्य प्राप्त गरे वा नगरेको, कार्यालयको वित्तीय प्रतिवेदनले आर्थिक कारोबारको सही र यथार्थ चित्रण प्रस्तुत गरे वा नगरेको, आन्तरिक नियन्त्रण प्रणाली पर्याप्त रहे वा नरहेको, प्रत्येक महिना राजस्व उठ्न छुट भए वा नभएको र राजस्व लेखा तथा दाखिलाको निरीक्षण गरी राजस्व हिनामिना भए वा नभएको र लागती राजस्व तथा हसबली राजस्व लेखा रहे वा नरहेको विषयमा कार्यालय प्रमुखले निरीक्षण गरे वा नगरेको। अन्त्यमा आन्तरिक लेखा परीक्षण मूलत जोखिम व्यवस्थापन, आन्तरिक नियन्त्रण र वित्तीय अनुशासन प्रवर्धनसँग सम्बन्धित भई कार्यालयको उद्देश्य अनुरूप कार्य सम्पादन गर्न गराउन सहयोग गर्छ। आन्तरिक लेखा परीक्षकले लेखा परीक्षणको क्रममा आफ्नो पेशागत मर्यादा र आचार संहिताभित्र रही कानूनले निर्धारण गरेको पदीय जिम्मेवार वहन गर्नुपर्छ। प्रश्न 4। नेपालको सरकारको वार्षिक बजेट तर्जुमा प्रक्रियामा विषयगत मन्त्रालयका बजेट प्रस्ताव र सो उप छलफल के कसरी हुने गर्छ प्रचलित कानून व्यवस्था समेतका आधारमा स्पष्ट पार्नुहोस्। नेपाल सरकारले चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षासँगै मध्यकालीन खर्च संरचनाको तयारीबाट आगामी आर्थिक वर्षको बजेट तर्जुमा प्रक्रिया सुरु भएको मानिन्छ। विषयगत मन्त्रालय आवधिक योजना तथा क्षेत्रगत नीति तथा योजनाको आधारमा नै आगामी 3 वर्षमा हुने खर्चको प्रक्षेपण सहित मध्यकालीन खर्च संरचना तयार गरी राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा पठाउने गर्छन्। मन्त्रालयगत बजेट तर्जुमा कार्यमा समन्वय र सहजीकरण गर्न प्रत्येक विषयगत मन्त्रालयमा एक बजेट समिति रहने व्यवस्था छ। विषयगत मन्त्रालयको बजेट प्रस्ताव बजेट सीमा र मार्गदर्शनको आधारमा आफू र मातहतका कार्यालय वा निकायको अगाडि आर्थिक वर्षको नीति तथा कार्यक्रम सहित बजेट प्रस्ताव गरी पठाउँदा देखाएको बमोजिम गर्नुपर्छ। नेपाल सरकारको कार्य विभाजन नियमावलीले मन्त्रालयलाई तोकिएको कार्य सरकारको मौजुद नीति, कार्यक्रम र आवधिक योजनाको निर्दिष्ट गरेको उद्देश्य, नीति तथा कार्यक्रमको आधारमा बजेट प्रस्ताव तयार गर्ने, मध्यकालीन खर्च संरचना बमोजिम कार्यान्वयन गरिने आयोजना वा कार्यक्रम सो अन्तर्गतका क्रियाकलाप र सोको लागत तथा खर्च बेहोर्ने स्रोत निर्धारण गर्ने, आगामी आर्थिक वर्षको बजेट अनुमान र त्यसपछिका 2 आर्थिक वर्षका लागि सिर्जित दायित्व सहितको खर्च र स्रोतको प्रक्षेपण गर्ने, बहुवर्षीय खरिद र विशेष परिस्थितिबाट सिर्जित दायित्वमध्ये आगामी वर्षमा भुक्तानी गर्नुपर्ने रकम तथा विगत वर्षमा भुक्तानी हुन बाँकी रकम प्रस्ताव गर्ने, आवधिक योजनाको क्षेत्रगत लक्ष्य तथा उद्देश्य हासिल गर्न सहयोग पुग्ने कार्यक्रमको लाभ र लागत विश्लेषण गरी बजेट प्रस्ताव तयार गर्ने, आयोजना बैंकिङ प्रविष्ट भएका आयोजनाका लागि रकमको प्रस्ताव गर्ने, गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको 6 महिनासम्मको वित्तीय तथा भौतिक प्रगति विवरण समावेश गर्ने। विषयगत मन्त्रालयगत बजेट छलफल। क राष्ट्रिय योजना आयोगमा हुने छलफल। राष्ट्रिय योजना आयोगको सम्बन्धित मन्त्रालयको लेखा उत्तरदायित्व अधिकृत वा निजले तोकेको अधिकारीको उपस्थितिमा मन्त्रालयगत बजेट प्रस्ताव उप देखाएका विषयमा छलफल गरी सोको प्रतिवेदन अर्थमन्त्री समक्ष पेश गर्नुपर्छ। प्रस्तावित बजेटको क्षेत्रगत लक्ष्य तथा उपलब्धि, सम्भाव्यता अध्ययन प्रतिवेदन, वातावरणीय अध्ययन, विस्तृत अध्ययन, नर्म्स, ड्राइङ तथा डिजाइन सहित आयोजना स्वीकृति सम्बन्धी कागजात, जग्गा प्राप्ति, आयोजना कार्यान्वयनका कार्यतालिका, खरिद गुरु योजना तथा वार्षिक खरिद योजना, आयोजनाको अपेक्षित प्रतिफल, आवश्यक ठानिएका अन्य विषय। ख. अर्थ मन्त्रालयमा हुने छलफल। राष्ट्रिय योजना आयोगबाट प्राप्त प्रतिवेदनका अतिरिक्त देहायक विषयका सम्बन्धित मन्त्रालयका लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकारीको उपस्थितिमा छलफल गर्नुपर्छ। नगद प्रवाह योजना, राजस्व अनुमानको आधार, राजस्व प्राप्त हुने समय, राजस्व प्रवाहमा पुग्ने योगदान, स्रोतगत अनि खर्च शीर्षगत र क्रियाकलापगत विषयमा। खमा अर्थ मन्त्रालयमा हुने छलफल। राष्ट्रिय योजना आयोगबाट प्राप्त प्रतिवेदन अतिरिक्त देहायका विषयमा सम्बन्धित मन्त्रालय लेखा उत्तरदायित्व अधिकृत वा निजले तोकेको अधिकारीको उपस्थितिमा छलफल गर्नुपर्छ। नगद प्रवाह योजना, राजस्व अनुमानको आधार, राजस्व प्राप्त हुने समय, राजस्व प्रवाहमा पुग्ने योगदान, स्रोतगत खर्च शीर्षगत तथा क्रियाकलापगत विषयमा छलफल। अन्त्यमा बजेट तर्जुमा र कार्यान्वयनमा सरकारको नियमित कार्य हो। यसमा विषयगत मन्त्रालय केन्द्रित निकाय तथा मातहतका विभाग र कार्यालयको भूमिका महत्त्वपूर्ण रहन्छ। मन्त्रालयगत बजेट सूचना प्रणालीको प्रयोगले बजेट तर्जुमा र कार्यान्वयनमा थप सहज बन्दै गएको छ। बजेट तर्जुमा प्रक्रियामा विषयगत मन्त्रालयलाई थप जिम्मेवारी र जवाबदेही बनाई बजेटलाई वस्तुनिष्ठ र यथार्थपरक बनाउन आयोजना बैंकको कार्यान्वयन समेत व्यवस्थित बनाउन जरुरी छ। दर्शकवृन्दहरू, भिडियोलाई जति सक्दो लाइक, सेयर र सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै नयाँ र रोचक जानकारी लिएर आइ नै रहनेछु। जति सक्दो भिडियोलाई सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। दर्शकवृन्दहरू, भिडियोलाई जति सक्दो धेरैभन्दा धेरै माझ पुर्याउनुहोला। धन्यवाद।